आज हामी स्मार्टफोनको दुनियाँभित्रको एउटा रमाइलो कल्चरल अब्जर्भेसनबारे कुरा गरौँ। प्रश्न एकदम सिधा छ, के आइफोन भनेको एउटा फोन मात्रै हो कि त्योभन्दा बढी केही हो? ल आउनुहोस्, यसको गहिराईमा पुगौँ।
हाम्रो छलफलको सुरुवात यही प्रश्नबाट गरौँ, जुन हाम्रो सोर्स मटेरियलको पनि मुख्य प्रश्न हो। यो एउटा यस्तो प्रश्न हो नि जसको उत्तर खोज्न आज हामी एउटा जासुसले जस्तै क्लुहरू पछ्याउनेछौँ। आखिर यो आइफोनप्रतिको यति धेरै मोहको पछाडि के रहस्य लुकेको छ त?
हाम्रो पहिलो सुराग वा भनौँ क्लु एकदमै चाखलाग्दो छ। यसले के भन्छ भने कहिलेकाहीँ कुरा फोनको फिचरको हुँदैन, कुरा त ब्रान्डको हुन्छ। ब्रान्ड आफैमा एउटा शक्तिशाली आकर्षण हो।
हो, कुरा यहीँनिर आउँछ। ध्यान टेक्निकल कुराहरूमा कमै जान्छ। क्यामेरा कति मेगापिक्सलको छ, प्रोसेसर कति फास्ट छ, त्यो एउटा कुरा भयो। तर सोर्सका अनुसार त्योभन्दा पनि बढी महत्त्वपूर्ण त अर्कै कुरा पो हुँदो रहेछ।
र यो भनाइले त त्यो कुरालाई झनै छर्लङ्ग पार्छ, होइन त? मतलब ऐना अगाडि उभिएर खिचेको सेल्फीको मुख्य उद्देश्य नै त्यो आधा टोकेको स्याउको लोगो देखाउनु हुन सक्छ। यो फोनले के गर्न सक्छ भन्ने बारे होइन, यो त के देखाउन सकिन्छ भन्ने बारे हो।
ल, अब हाम्रो दोस्रो क्लुतिर जाउँ। यो त झन रमाइलो छ। यो क्लुले प्रयोगकर्ताको एउटा एकदमै अनौठो बानीलाई देखाउँछ। त्यो हो ब्याट्री हेल्थको प्रतिशतलाई लिएर हुने तनाव।
हाम्रो स्रोतले एकदमै रमाइलो तरिकाले फरक फरक फोन प्रयोगकर्ताको प्रतिक्रियालाई तुलना गरेको छ। जहाँ एन्ड्रोइडमा 100% ब्याट्री हुँदा मान्छे ढुक्क हुन्छ, ल अब केही सोच्नु परेन भन्छ, त्यही आइफोनमा ब्याट्री हेल्थ 97%मा झर्दा पनि आपतकाल घोषणा हुन सक्छ।
हो, 97%। सुन्दा त कस्तो राम्रो सुनिन्छ नि, होइन र? तर सोर्सका अनुसार यति प्रतिशत ब्याट्री हेल्थ हुनु पनि इमर्जेन्सी मिटिङ बोलाउनु पर्ने कारण बन्न सक्छ रे। यो सानो कुराले के देखाउँछ भने फोनसँगको सम्बन्ध कति गहिरो र भावनात्मक छ र सायद अलिकति चिन्ताले भरिएको पनि छ।
अब तेस्रो र अन्तिम क्लु, यो चाहिँ सोशल मिडियासँग जोडिएको छ। आइफोनले सामाजिक सञ्जालमा एक विशेष किसिमको इम्प्रेसन बनाउन कस्तो भूमिका खेल्छ त? आउनुहोस् हेरौँ।
सामाजिक सञ्जालमा यो क्याप्सन त पक्कै देख्नुभएको होला। हेर्दा त सामान्य देखिन्छ, ए आइफोनले खिचेको फोटो रहेछ भन्ने लाग्छ। तर यसको अर्थ क्यामेरालाई क्रेडिट दिनु मात्रै होइन, यसको पछाडिको सन्देश अलि गहिरो छ।
हो, भित्री कुरा यही हो। स्रोतका अनुसार यो क्याप्सनले फोटोको क्वालिटीभन्दा बढी आर्थिक हैसियतको सङ्केत गर्छ। मतलब यो फोटो कति राम्रो छ भन्नुभन्दा पनि यो फोटो खिच्ने डिभाइस कति महँगो छ भनेर देखाउनु हो। ल, अब हामीले फेला पारेका सबै क्लुहरूलाई एकै ठाउँमा जोडौँ र सोर्सले भन्न खोजेको मुख्य कुरा के हो त्यो बुझौँ। यसको।